नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ अघि बढ्ने माओवादी अध्यक्ष दाहालको उद्घोष, भ्रष्टहरु मिलेर आफू नेतृत्वको सरकारलाई ढालेको उल्लेख।
भ्रष्टाचारको फाइल खोलेका आधारमा सरकार ढालियो भन्ने आरोप निराधार रहेको कांग्रेस महामन्त्री शर्माको जिकिर। पूर्व गृहमन्त्री लामिछानेले गृहमन्त्री हुँदा हल्ला मात्रै गरेको भनाई।
सौर्य एयरको दुर्घटना सम्बन्धी जाँचबुझ आयोगले अध्ययन सुरु गरिसकेको उड्डयन मन्त्री पाण्डेको भनाई, मृतकका परिवारलाई यथाशक्य क्षतिपूर्ति दिन एयरलाइन्सलाई निर्देशन।
लेबनानमा फुटबल खेलिरहेका बच्चाहरुमाथि रकेट प्रहार, 12 जनाको मृत्यु, हिजबुल्लाह समूहमाथि आक्रमण गरिएको इजरायलको दावी।
नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालको पेरिस ओलम्पिक 2024मा निराशाजनक प्रदर्शन, डेनमार्क भिक्टर एक्सेलेन्ससँग 2-0 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ अघि बढ्ने बताउनु भएको छ। आइतबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले आगामी दिनमा पार्टीलाई रूपान्तरणसहित गतिशील बनाउँदै 84को निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ पार्टीमा छलफल चलिरहेको बताउनु भएको हो। उहाँले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक विकासको बाटोमा काम गरिरहँदा सुशासनको डरमा भ्रष्टहरू मिलेर आफू नेतृत्वको सरकारलाई ढालेको उल्लेख गर्नुभयो। आफूहरू सरकार छाड्दा विजेताका रूपमा निस्केको र सरकारमा जानेहरू हारे जस्तो देखिएको उहाँले बताउनुभयो। दाहालले सरकारबाट बाहिरिएपछि पार्टीलाई बलियो बनाउँदै संगठन विस्तारमा ध्यान केन्द्रित गर्ने अवसर प्राप्त भएको धारणा राख्नुभयो।
र मैले पार्लियामेन्टमा विश्वासको मतको निम्ति अपिल गर्दै गर्दा हामी विजयी, हामी विजेताको रूपमा निक्लेका छौँ, सरकारमा जानेहरू हारेको जस्तो गरी पसेका छौँ। हामी जनतासँग जोडिएका छौँ, हाम्रो मुद्दासँग जोडिएका छौँ, हाम्रो वर्ग र समुदायसँग जोडिएका छौँ भने हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ।
कार्यक्रममा एमाले, कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलमा आबद्ध कार्यकर्ताहरू माओवादी प्रवेश गरेका थिए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार प्रकरणको फाइल खोलेका आधारमा सरकार ढालियो भन्ने आरोप निराधार रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै शर्माले गृह मन्त्रालयले विभिन्न प्रकरणका फाइल खोलेको मिति प्रस्तुत गर्दै निवर्तमान गृहमन्त्री रवि लामिछानेले फाइल खोलेका आधारमा सरकार ढालियो भन्ने भ्रम छर्न खोजेको समेत बताउनुभयो। उहाँले लामिछाने गृहमन्त्री हुँदा हल्ला मात्रै गरिएको भन्दै त्यसबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्धको फाइल खोजिएको र त्यो पनि निराधार पुष्टि भएको धारणा राख्नुभयो। शर्माले विभिन्न प्रकरणको अनुसन्धानलाई अघि बढाउने जिम्मेवारी नयाँ गृहमन्त्रीलाई आएको भन्दै पूर्वाग्रहमुक्त भएर अनुसन्धान गर्न सुझाव दिनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी एस्टेट प्रकरणमा पनि छानबिन हुनुपर्ने र त्यसमा मुछिएकालाई छुट दिन नहुने उल्लेख गर्नुभयो।
बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खोलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ।
सरकारलाई विभिन्न सुझाव दिँदै शर्माले सुशासनलाई पहिलो प्राथमिकता बनाएर अघि बढ्न समेत सुझाव दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई सरुवा गरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको आकस्मिक समयमा ढकालले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गरिरहेका मनोज केसीलाई सरुवा गरेको भन्दै आपत्ति जनाउनु भएको हो। अब्बल राष्ट्र सेवक कर्मचारी डीआईजी केसीलाई आफ्नो स्वार्थ नमिल्दा सरुवा गरिएको उहाँले आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार गठन भएपछि मन्त्री परिषद र प्रादेशिक मन्त्रीहरू नियुक्तिदेखि प्रहरी अधिकारीको सरुवासम्मको काम हेर्दा सरकारको उद्देश्यको श्रृङ्खला देखिन थालेको जिकिर गर्नुभयो। ढकालले व्यथितिका कुराहरूलाई संसदमा प्रस्तुत गर्दा नाति नातिनाको संज्ञा दिएको उहाँले बताउनुभयो। आफूहरू अबुतारी खाने नाति नातिना नभएको भन्दै उहाँले डिठा र काजी साहबका रवैयाहरूलाई खबरदारी गर्ने अब्बल सक्षम र पढे लेखेका नाति नातिना भएको जिकिर गर्नुभयो।
फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। सभामुख महोदय, तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ, त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
ढकालले अबुतारी खाने नाति नातिना नभएको बताएपछि एमाले सांसद दीपा शर्माले नियमापत्ति जनाउँदै अबुतारी शब्द रेकर्डबाट हटाउन माग गर्नुभयो। उहाँले आक्रोशमा जे पनि आरोप लगाउन नमिल्ने उल्लेख गर्नुभयो।
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द, अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु।
कुन शब्द? कुन शब्द?
धन्यवाद।
त्यसपछि आफ्नो भनाइलाई निरन्तरता दिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढकालले राष्ट्र बैंकको मौद्रिक नीति हेर्दा नियामकहरूको चाबी अर्थ मन्त्रालयमा राख्ने र आफूले पाइक पर्दा खोलिने गरेको देखिएको टिप्पणी गर्नुभयो। 3.5 वर्ष अघि दोस्रो पटक प्रधानमन्त्री बनेका केपी ओलीले संसद विघटन गरेका थिए। त्यसको विरुद्धमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका तीन शीर्ष नेताहरू पुष्पकमल दाहाल, माधव नेपाल र झलनाथ खनाल माइतीघरको सडकमा पलेटी बसेर विरोध गरेका थिए। संसद विघटनको कदमलाई उनीहरूले प्रतिगमनको संज्ञा दिएका थिए। अहिले नेपाली कंग्रेससहित साना दलको समर्थनमा प्रधानमन्त्री बनेका केपी ओलीले फेरि संविधान संशोधन गर्ने गरी अघि बढेका छन्। तर संविधान चलाउन खोजे सदनदेखि सडक चर्काउने चेतावनी दिएका तीन पूर्व प्रधानमन्त्रीहरूले आफूहरू फेरि सडकमा बस्न तयार भएको बताएका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध तीनजना पूर्व प्रधानमन्त्रीहरू एक भएको सन्देश दिएका छन्। शनिबार पुष्पलालको जन्मोत्सवको अवसरमा आयोजित कार्यक्रममा एउटै मञ्चमा सहभागी भएर उनीहरूले वर्तमान सरकारले संविधान चलाउन खोजेको भन्दै यदि त्यसो भयो भने आफूहरू चुप लागेर नबस्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि कु गर्न सक्ने खतरा बढेको भन्दै पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनाल आफूहरू तीनैजना एकै ठाउँमा भएको सन्देश दिएका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला संसद विघटन गरेको भन्दै पूर्व प्रधानमन्त्रीहरूले काठमाडौँको माइतीघरमा पलेटी कसेर विरोध गरेका थिए। अहिले फेरि सत्तामा केपी शर्मा ओली पुग्दा संविधानमाथि खतरा बढ्न सक्ने भन्दै उनीहरू फेरि तिनैजना पहिले जस्तै सडकमा जान तयार रहेको बताउन थालेका छन्।
संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ।
नेपाली कांग्रेस सहित साना दलहरूलाई समेटेर दुई तिहाईको प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारलाई राष्ट्रिय सहमतिको सरकारको संज्ञा दिएका छन्। ओली नेतृत्वको सरकारले संविधान कार्यान्वयनमा देखिएका समस्याको समाधान खोज्ने कुरालाई प्राथमिकतामा राखेको छ। खास गरी संविधान संशोधन गरी निर्वाचन प्रणाली फेर्ने र अर्को निर्वाचनमा कुनै एक दलले सरकारको नेतृत्व गर्न सक्ने वातावरण बनाउने सत्तारूढ दलको अठोट छ। तर तीन पूर्व प्रधानमन्त्री र उनीहरूका दलहरूले भने ठूला दलहरू मिलेर अहिलेको संविधानलाई मासेर पुनः 47 सालको संविधान फर्काउन खोजेको भन्दै त्यसको प्रतिकारमा उत्रने चेतावनी दिँदै आएका छन्।
यो संविधान संशोधन जस्तो विषय के गोप्य रूपमा गर्नु विषय? अवश्य संविधानका धेरै विषयहरूमा बहसको आवश्यकता छ। लगभग 10 वर्षको हाम्रो अभ्यासको हामीले समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ। तर गुपचुप रूपमा संविधान संशोधन गर्ने कुरा कति जायज हो? त्यसो हुनाले मूल कुरा के हो? संविधान संशोधन होइन, मूल कुरा अर्कै छ। त्यो के छ नभनिहालौँ।
संविधान संशोधन यस्तो खेलाची गट्टी खेल होइन। दुईटा पार्टीले आफ्नो सत्ता स्वार्थको लागि गट्टी खेल गर्नुहुन्छ, हुँदैन त्यस्तो कुरा। त्यसकारणले हामी त्यो कुरालाई मान्दैन। त्यसमाथि भनिन्छ के भन्दाखेरि यो समानुपातिक चाहिँ समाप्त गर्ने भने साँच्चै हो यो? आउनु पर्यो। साँच्चै हो भने यो दुईटा पार्टीको अधिनायकत्वका विरुद्ध अब मेचीदेखि महाकालीबाट सङ्ग्राम सुरु हुन्छ।
प्रमुख दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार गठन गरेपछि तीन पूर्व प्रधानमन्त्रीहरू र उनीहरूका दलहरू एक ठाउँ उभिएर सरकारको विरुद्धमा मोर्चाबन्दी गर्न सुरु गरेका छन्। समाजवादी मोर्चाका माध्यमबाट दबाब दिन खोजेका उनीहरूले सरकारले संविधान संशोधन गर्न खोजे सडक र सडन दुवै ठाउँबाट प्रतिवाद गर्ने बारम्बार चेतावनी दिँदै आएका छन्। तर सत्तारूढ दलका नेताहरूले भने संविधान संशोधनका लागि प्रारम्भिक खाका तयार पारिसकेका छन्। ठूला दलहरूलाई उपयोग गरेर सत्ताको चास्नी चाख्दै आएको बताएका सत्तारूढ दलका नेताहरूले सत्ताबाट बहिर्गमित हुनु परेपछि फेरि तीन पूर्व प्रधानमन्त्रीहरूले माइतीघर सम्झिएको भन्दै व्यङ्ग्य गरेका छन्।
पार्लियामेन्टको संरचना चाहिँ तलमाथि परे, जसको कारणले गर्दा 32 सिटले प्रधानमन्त्री हुने ठुला पार्टीले त्यसको वरिपरि रिङ्गिने जुन वर्तमान स्थिति छ त्योबाट मुलुकलाई अन्त्य गर्नुपर्छ र सबैको सहमतिमा संविधान चाहिँ संशोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र उहाँहरूलाई माइती घरमा बस्न रहर लाग्छ भनेदेखि बस्दा हुन्छ, हिजो पनि बस्नुभएको आज पनि बस्दा हुन्छ। अब उहाँले ठिक ढङ्गले अगाडि बढ्नु भएन भने भोलि उहाँहरू सदनमा उपस्थित हुनु पनि बहुत गाह्रो स्थिति हुनसक्छ। त्यसकारण उहाँको बाटो सडकमै हो भोलि पनि।
प्रतिपक्षी दलहरूले संविधान संशोधनको नाममा सरकारले प्रतिगमनकारीको बाटो रोजेको भन्दै खेद प्रकट गरेका छन्। ठूला दलहरू गुपचुप बसेर संविधान संशोधनको खाका तयार पारेकोमा आशंका व्यक्त गरेका साना दलहरूले थ्रेसहोल्ड बढाएर साना पार्टीहरूलाई निस्तेज पार्न खोजेकोमा पनि आपत्ति जनाएका छन्।
महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कंग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाट अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कंग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधान तह बाहिरिने भए पनि कंग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। हरेक महाधिवेशनको समय नजिकै जाँदा नेपाली कंग्रेसभित्र अबको नेतृत्व कसको र कस्तो भन्ने विषयमा गर्मागर्मी बहस हुने गर्दछ। महाधिवेशनको समय आउन अझै लामै समय भए पनि कंग्रेसमा नेतृत्वको रस्साकसी सुरु भइसकेको छ। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ, तर महाधिवेशनको समय नजिकिँदै जाँदा कांग्रेसमा नेतृत्वको बहस बढी हुने गरेको छ, जसले नीति ओझेलमा पार्ने गरेको छ। पार्टी नेतृत्वमा बुढापाकाको वर्चस्व भयो, अब युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बहस पनि नेपाली कांग्रेसमा लामो समयदेखि चल्दै आएको छ। पदाधिकारीहरूमा युवाहरू समेत आएको भए पनि युवा नेतृत्वको बहस बहसमै सीमित हुने गरेको छ। अन्तिमसम्म पुग्दा यस्तो बहस बरालिने र उही पुरानै नतिजाले निरन्तरता पाउने गरेको छ। अन्तिममा महाधिवेशनबाट कम्तीमा 70 वर्ष कटेका पाका नेताहरूले नै नेतृत्व पाउने हुँदै आएको छ। अहिले केही युवाहरूको समेत आगामी महाधिवेशनबाट नेतृत्वका लागि चर्चा हुँदै आएको छ। यद्यपि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बलियो देखिन्छ। गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू पनि फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। विधान अनुसार कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कांग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कांग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कांग्रेसको 14औं महाधिवेशन 2078 को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 2082 को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमा यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्षसम्म समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभएमा संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कांग्रेसले संविधानको त्यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 2078 मङ्सिरमा महाधिवेशन गरेको थियो। त्यसबेला कांग्रेसको महाधिवेशन ढिला हुनुको प्रमुख कारण क्रियाशील सदस्यताको टुङ्गो नलाग्नुलाई बताइएको थियो। यसपटक केन्द्रीय कार्यालयले अहिलेदेखि नै सदस्यता वितरण थालिसकेकाले सदस्यताको विषयले समयमै महाधिवेशन गर्न नरोक्ने कांग्रेस नेताहरूको दावी छ। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दाउमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू बढाएका छन्। सभापतिको प्रमुख दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइराला पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्का स्वाभाविक दावेदारका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। उनले पार्टीको महामन्त्रीका रूपमा मात्र होइन, पार्टीको नेता र भावी महाधिवेशनमा सम्भावित उम्मेद्वारका विषयमा समेत पार्टीभित्र निरन्तर छलफल र अन्तर्क्रिया गरिरहेका छन्। उनको नेतृत्वको आकांक्षाकै कारण अहिलेको सत्ता समीकरणमा मन्त्री नबनेको कांग्रेस वृत्तमा चर्चा छ। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छाडेका छैनन्। कांग्रेसमा महाधिवेशन आउन 2.5 वर्ष बाँकी हुँदै अर्को महाधिवेशन लक्षित माहौल बनिरहेको देखिन्छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउवाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ। यद्यपि अहिलेदेखि नै बहस चलेको भए पनि पहिला जस्तै दाईहरूले नै नेतृत्व पाउने अधिकांश राजनीतिका जानकारहरूको तर्क छ।
वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 2 वर्ष पार गरिसकेको छ। स्थापनाको 6 महिनामै संसदको चौथो शक्ति बन्न सफल स्वतन्त्र पार्टी 2 पटक सरकारमा सामेल भयो। जनताले प्रतिपक्षमा बस्न भन्दै जनमत दिए पनि सरकारमा नबसी केही गर्न नसकिने भन्दै स्वतन्त्र पार्टी सरकारमा सामेल त भयो, तर आफैले प्रतिबद्धता गरे अनुसारको काम गर्न भने सकेन, जसले गर्दा उसले 2084 सालमा बहुमत ल्याउने लक्ष्यलाई समेत चुनौती दिन सक्ने बहस पार्टीभित्र उठ्न थालेको छ। सत्ता प्राप्तिका लागि ठूला दलहरूसँग मिलेर कहिले सत्ता गठबन्धन त कहिले प्रतिपक्षमा बस्दा पार्टी थप आलोचित हुने निष्कर्ष निकालेको स्वतन्त्र पार्टीले अब भने जनताका पक्षमा एक्लै लड्ने निष्कर्ष निकालेको छ। अमृत ढकालको रिपोर्ट।
जनभावना विपरीत दुई पटक सत्तामा सामेल हुँदा चर्को आलोचना खेपेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब भने प्रतिपक्षमा बसेर जोडले जनताका मुद्दा उठाउने अठोट गरेको छ। ठूला दलको चर्को विरोध गरेर भोट बटुलेको स्वतन्त्र पार्टीले निर्वाचनमा प्राप्त मतलाई जसका विरुद्धमा भोट माग्यो उनीहरूलाई नै हर्ष बढाइ गर्न मद्दत गरेको भन्दै जनस्तर, नागरिक समाज, सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट उसको चर्को विरोध हुने गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नयाँ राजनैतिक समीकरणपछि केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारपछि पनि स्वतन्त्र पार्टी माओवादीसँग मिलेर बलियो विपक्षी गठबन्धन बनाउने तयारीमा थियो। तर केही दिन अघि बसेको केन्द्रीय समितिको बैठकपछि भने स्वतन्त्र पार्टीले ठूला दलहरूसँगको सत्ता गठबन्धन होस् वा प्रतिपक्षी गठबन्धन होस् दुवैमा बस्नु हानिकारक भएको निष्कर्ष निकाल्दै एक्लै सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने निष्कर्ष निकालेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विपक्षी गठबन्धन बलियो बनाउन संसदभित्र र बाहिरका दलहरूलाई विभिन्न समूहमा गोलबन्द गर्न थालेका छन्। अध्यक्ष दाहालले वामपन्थी दलहरूलाई समाजवादी मोर्चाको माध्यमबाट सरकारका विरुद्धमा उतार्ने तयारीमा छन्। प्रतिनिधि सभामा भिन्न विचार बोकेका तर सरकारमा सामेल नभएका दलहरूलाई माओवादीको नेतृत्वमा विपक्षी गठबन्धन बनाएर सरकारलाई दबाब दिने रणनीतिमा दाहाल छन्। त्यसका लागि दाहालले स्वतन्त्र पार्टीलाई आफ्नो पक्षमा तान्न खोजेका छन्। तर स्वतन्त्र पार्टीले भने प्रतिपक्षलाई बलियो बनाउने लहरमा माओवादीसँग मिले त्यसको असर फेरि पार्टीभित्र देखिन सक्ने भन्दै आफ्नो मुद्दालाई एक्लै जोडले उठाउन सुरु गरेको छ।
अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डिआइजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
आम जनताका विषय उठान गर्न छोडेर सत्तामा रोमलिँदा स्वतन्त्र पार्टीको आलोचना मात्रै होइन, इलाममा भएको उपनिर्वाचनमा जनमत समेत जफत भएको थियो। भाषणमा मिसन 84 तर व्यवहारमा मिसन सत्ता लिएर यात्रा गर्दा स्वतन्त्र पार्टीले नयाँ राजनीतिक दलको छनक दिन सकेको छैन। प्रतिपक्षमा हुँदा सरकारलाई दबाब दिन विभिन्न दबाबमूलक कार्यक्रम तय गर्ने तर सरकारमा सामेल भएपछि सबै कुरा बिर्सने कुराले स्वतन्त्र पार्टीलाई पुराना दलको जस्तै रोगले छोएको छ। पार्टीभित्र फरक मत राख्नेहरूमाथि निर्मम बन्दा पार्टीभित्रको लोकतान्त्रिक पद्धति उदाङ्गिएको छ। तर अब भने पार्टी स्थापनादेखिका 2 वर्षको यात्राले समीक्षा गर्दै जनभावना अनुसार अघि बढ्ने निष्कर्ष स्वतन्त्र पार्टीले निकालेको छ। तर ठूला दलहरूको विरुद्धमा नो not अगेनको मुद्दा लिएर प्रतिनिधि सभाको चौथो शक्ति बनेको स्वतन्त्र पार्टी दुई पटक जनभावना विपरीत सत्तामा जाँदा फेरि अहिले गरेको बाचा पूरा गर्ला वा अवसर पाए फेरि सत्ताको चास्नी चाख्ला, त्यो भने हेर्न बाँकी छ।
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले संविधान संशोधनको औचित्य पुष्टि हुनुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा बैठकमा सांसद शाहीले नयाँ सरकारको मुख्य उद्देश्य नै संविधान संशोधन भएको देखिएको भन्दै त्यसको औचित्य पुष्टि हुनुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको संविधान मुलुकको विकास र समृद्धिका लागि बाधक नभएकाले देशको दिगो विकासका लागि संविधानलाई नै टेकेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। बिचौलियाहरूको चलखेलमा अनावश्यक संरचनाहरू बनाउने कामले देशको विकास गर्न नसक्ने भन्दै उहाँले समग्र देशको विकासको मोडलको बारेमा छलफल आवश्यक रहेको उल्लेख गर्नुभयो।
बजेटलाई केन्द्रित गरेर उधारो चाहिँ ठेक्कापट्टा लगाउनु यो कुनै नयाँ मोडल चाहिँ हो। यसले देशको विकास गर्न सक्छ सक्दैन? त्यसो भावनाले अब हामीले समग्र यो देशको विकासको मोडलका बारेमा हामीले छलफल गरौँ। आवश्यकता के हो, कतिवटा सडकको आवश्यकता हो, कति भवनको आवश्यकता हो, के छन् पूर्वाधार विकासका क्षेत्रमा हामीले दिगो विकासका लागि चाहिँ हामीलाई चाहिने पूर्वाधारहरू के हुन् भन्ने कुराका बारेमा हामीले भन्यौँ। आयोजना ब्याङ्कहरू तयार पार्ने, आयोजना ब्याङ्कको आधारमा मात्रै कामहरू गर्ने भन्ने चाहिँ भनियो। तर आयोजना ब्याङ्कहरू एकातिर, अहिले तपाईँहरूको बिचौलियाको चलखेलमा कार्यक्रम र बजेटका प्राथमिकता अर्को ठाउँमा पर्ने भइरहेको छ।
उहाँले यसअघिको सरकारले अघि सारेका सुशासनका मुद्दाहरूलाई निरन्तरता दिनुपर्ने र भ्रष्टाचार अन्त्यका लागि सबै एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा पार्टी नेतृत्वको सरकारले गरेका राम्रा कामलाई लिएर जनतामा जानुपर्नेमा नेताहरूले जोड दिएका छन्। पार्टी कार्यालय पेरिस टाढामा आइतबार बसेको बैठकमा धारणा राख्ने पदाधिकारीहरूले पार्टी नेतृत्वको सरकारले निकै राम्रो काम गरेको र अब जनतामा जानुपर्ने सुझाव दिएका हुन्। आइतबार 5 जना पदाधिकारीहरूले धारणा राखेका थिए। बैठकमा वर्तमान परिस्थितिका बारेमा छलफल भएको प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। उहाँले जनतामा गएर राष्ट्रियता, जनजीवनका सवालहरूलाई थप बलियो बनाउनु पर्ने सुझाव आएको धारणा राख्नुभयो। सरकारमा बसेर सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा भएको कुराको सामूहिक स्वामित्व लिनुपर्ने र कमी कमजोरी पनि गम्भीर समीक्षा गर्नुपर्नेमा अधिकांशको जोड रहेको उहाँको भनाइ छ।
हामीले जुन एक खालको चाहिँ सन्देश दिएर सरकारबाट बाहिरिएका छौँ, अब चाहिँ जनतामा जानुपर्छ। जनतामा गएर हाम्रो वर्गसितको कडी अलिक कमजोर भएको छ, हामी जनतामा फेरि फर्कनुपर्छ, वर्गतिर फर्कनुपर्छ भन्ने छ। त्यो सबै हामी सामूहिक रूपमा जे मैले अघि नै भने नि, जे चाहिँ सुशासनको सम्बन्धमा, सामाजिक न्याय र सुशासन र समृद्धिको सम्बन्धमा सामूहिक रूपमा जे सन्देश बाहिर गएको छ त्यसको स्वामित्व पनि सामूहिक रूपमा लिनुपर्छ र त्यसै गरी कमी कमजोरी भएको कुरामा पनि गम्भीर समीक्षा गर्नुपर्छ र सामूहिक रूपमा नै लिनुपर्छ भन्ने कुरा नै भाव छ।
पदाधिकारी बैठकपछि स्थायी कमिटी र केन्द्रीय कमिटी बसेर आवश्यक निष्कर्ष निकाल्ने प्रवक्ता सापकोटाले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सिमलतालको पहिरोले हराइरहेको बस खोज्न आएका भारतीय टोली फिर्ता। भारतीय टोलीले शङ्का गरेको दुईवटा स्थानमा नेपालका सुरक्षाकर्मीहरूले खोजी कार्यलाई निरन्तरता दिने। लेबनानमा फुटबल खेलिरहेका बच्चाहरुमाथि रकेट प्रहार, 12 जनाको मृत्यु, हिजबुल्लाह समूहमाथि आक्रमण गरिएको इजरायलको दावी। र नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालको पेरिस ओलम्पिक 2024मा निराशाजनक प्रदर्शन, डेनमार्क भिक्टर एक्सेल्सनसँग 2-0को सोझो सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालको उच्च शिक्षामा अनगिन्ती समस्या देखिएका छन्। शिक्षा मन्त्री विद्या भट्टराईका अनुसार नेपालको उच्च शिक्षामा दलीय प्रभाव र हस्तक्षेप, शैक्षिक क्यालेन्डरको पालना, नीतिको अभाव लगायतका समस्याहरू देखिएका हुन्। नेपाल समाजशास्त्र संघले आयोजना गरेको विचार गोष्ठीलाई सम्बोधन गर्दै शिक्षा क्षेत्रमा देखिएका विविध समस्या सुधार गर्न आफू शिक्षा मन्त्री भएको चर्चा गर्नुभएको थियो। मञ्चमा शिक्षा मन्त्री सहित समाजशास्त्री प्राध्यापक डाक्टर गणेशमान गुरुङ, प्राध्यापक डाक्टर जयराज अवस्थी, प्राध्यापक डाक्टर गिरिधनी शर्मा पौडेल लगायत विभिन्न क्याम्पसका अध्यापक, प्राध्यापक, शिक्षक, विद्यार्थीहरू उपस्थित भएका थिए। यमुना सापकोटाको रिपोर्ट।
नेपाल समाजशास्त्र संघले आयोजना गरेको विचार गोष्ठीलाई सम्बोधन गर्दै शिक्षा मन्त्री विद्या भट्टराईले नेपालको उच्च शिक्षामा अनगिन्ती समस्या देखिएको बताएकी छिन्। उनले नेपालको उच्च शिक्षामा दलीय प्रभाव र हस्तक्षेप, शैक्षिक क्यालेन्डरको पालना, नीतिको अभाव लगायतका समस्याहरू देखिएको बताएकी हुन्। साथै उनले उक्त गोष्ठीमा शिक्षा क्षेत्रमा देखिएका विविध समस्या सुधार गर्न आफू शिक्षा मन्त्री भएको चर्चा गरेकी थिइन्। विश्वविद्यालयहरूमा शैक्षिक क्यालेन्डर लागू नहुनुको प्रमुख कारण दलीय प्रभाव भएको मन्त्री भट्टराईको बुझाइ छ। उनका अनुसार विश्वविद्यालयहरूलाई राजनैतिक प्रभावबाट मुक्त गर्न विश्वविद्यालयलाई नीतिसँग जोड्न आवश्यक छ।
विश्वविद्यालयभित्रको प्रमुख चुनौती भनेको हामीले आज के देखिरहेछौँ भन्दा त्यहाँ क्यालेन्डरलाई हामीले फलो गर्न सकेका छैनौँ। सबै विश्वविद्यालयमा क्यालेन्डरलाई फलो गर्न नसक्नुको प्रमुख कारण भनेको त्यहाँ भएको दलीय प्रभाव नै हो, दलीय हस्तक्षेप नै हो भन्ने निष्कर्षमा हामी पुगेका छौँ भने त्यो दलीय हस्तक्षेपलाई निरुत्साहित गर्नको लागि अब मैले एउटा आज शिक्षा मन्त्रालयको प्रतिनिधिका हिसाबले यहाँ उपस्थित भइरहँदाखेरि हामीले अब निकाल्नुपर्ने निष्कर्ष चाहिँ के हो भन्दा विश्वविद्यालयभित्र हामीले राजनीति चाहिँदैन भनेर भन्ने गर्छौँ। राजनीति चाहिँदैन होइन, नीतिसँग विश्वविद्यालयलाई कसरी जोड्ने, राज्य संरचनासँग विश्वविद्यालयलाई कसरी जोड्ने र ब्युरोक्रेसीले बुझ्ने आजको जुन विश्वविद्यालय छ त्यो मनस्थितिलाई परिवर्तन गर्नका लागि हामीले कस्तो खालको मान्यता स्थापित गरेर ती सम्बन्धहरू विकास गर्दै जाने भन्ने प्लान गरेनौँ भने हामी सही ठाउँमा पुग्दैनौँ।
शिक्षा क्षेत्र सुधारका लागि आफू शिक्षा मन्त्री भएको चर्चा गरेकी उनले विश्वविद्यालयलाई अनुसन्धानको केन्द्र बनाउने बताएकी छिन्। यस्तै नेपालमा उच्च शिक्षाको अवस्था, अवसर र चुनौती विषयमा संघले आयोजना गरेको उक्त विचार गोष्ठीमा कार्यपत्र प्रस्तुत र छलफल गरिएको थियो। कार्यपत्र प्रस्तोता प्राडा गिरिधरी शर्मा पौडेलले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप पूर्ण रूपमा निषेध गर्नुपर्ने, शिक्षामा बजेट वृद्धि गर्नुपर्ने र शिक्षालाई उद्यमशीलतासँग जोड्नुपर्नेमा जोड दिए।
सिक्ने ठाउँ पछि गएपछि त्यसको आफ्नो आफ्नो डोमेन हुन्छ कि त्यो डोमेनमा पोलिटिकल डोमेनमा जाने हो। शिक्षकले पनि पोलिटिक्स गर्ने, विद्यार्थीले पोलिटिक्स गर्ने भन्दा त्यो पोलिटिसियनको रोल के भयो, उसको चाहिँ स्पेसै ओभरल्याप भएर जान्छ नि, मास पोलिटिक्स हुन्छ नि, त्यो क्वालिटी आउँदैन। त्यसले चाहिँ त्यसरी चाहिँ फरक दर पर्छ होला। दोस्रो चिज उठेको त्यसकोमा चाहिँ बेसिक कुरो के रहेछ भने अहिलेको यो इम्प्लोइमेन्ट भएन, यहाँ चाहिँ अपर्च्युनिटीहरू भएन भन्नेमा यहाँ पोसिबिलिटी छ, त्यहाँ यो अवसर छ भने त्यो अवसरको एक्सप्लोर गर्ने र त्यसलाई चाहिँ जुन अब युनिभर्सिटीमा हामीले सिप सिक्छ, ज्ञान लिन्छौँ, त्यो ज्ञानलाई सिपमा बदल्ने अनि त्यो सिपलाई चाहिँ रोजगारमा बदल्न जानेन।
यस्तै प्राडा जयराज औस्तीले विश्वविद्यालयमा अनुसन्धान कम राजनीतिक बढी हुँदा त्यसको असर देखिएको बताए। उनले मन्त्री भट्टराईको जवाफ दिँदै सुरुवात शिक्षकबाट गर्नुपर्नेमा जोड दिए। आफूले उपकुलपतिको पदबाट राजीनामा दिएर विशुद्ध शिक्षण पेसामा लागेको उल्लेख गर्दै विश्वविद्यालय शिक्षामा बढ्दो निजीकरण अर्को समस्याको विषय बनेको बताए। यसैगरी उनले अन्तर्राष्ट्रिय उच्च शिक्षासँग नेपालले केही अनुसरण गर्नेतर्फ ध्यान दिनुपर्ने बताए।
सबै यति कुरा हेर्दाखेरि के देखियो भने हाम्रो एलार्मिङ ड्रप रेट रहेको छ। अहिले हामीले सामुदायिक क्याम्पसको सर्वे गर्दाखेरि 45% सम्म ड्रप रेट भइरहेछ। त्यहाँ हामीले सोद्धाखेरि के भन्नुहुन्छ उहाँहरूले भनेदेखि यी बच्चाले भर्ना हुन्छ अनि कोरिया जान्छ, जापान जान्छ, भर्ना भइरहेछ भने देखाउनलाई मात्रै भनेपछि त्यो स्थितिमा हामी छौँ। अर्को एजुकेसनलाई हामी लिभलीहुडसँग जोड्न सकेका छैनौँ, अहिलेको परिप्रेक्ष्य त्यो हो। र करिकुलर रिफर्म भन्ने कुरा दसौँ 15 वर्षको त्यही करिकुलम हुन्छ, त्यही हाम्रो भनौँ न थियोरेटिकल बेस छ, प्र्याक्टिकल केही पनि छैन। हामी टिचरले 40 वर्ष अगाडि बनाएको नोट्स लगेर क्लासमा लेखाइरहेछौँ, छापिरहेछौँ, गर्दाखेरि नयाँपन हामीले केही दिन सकेका छैनौँ।
विचार गोष्ठीलाई सम्बोधन गर्ने क्रममा आयोजक संघका अध्यक्ष प्राडा गणेश मान गुरुङले शिक्षा सुधारका लागि शिक्षालाई राजनीतिक मुक्त बनाउन अनुरोध गर्दै नेता नसुध्री देश बन्दैन भन्दै शिक्षा मन्त्रीप्रति टिप्पणी गरे।
त्यसले गर्दाखेरि यहाँको राजनीतिकरण कम नभएसम्म यो देशको विकास हुने मैले देखाएको छैन, लक्षण देखाएको छैन। शैक्षिक चाहिँ कार्यक्रम हो स्मुथली जान सक्दैन, एकाडेमिक क्यालेन्डर राम्रोसँग लागु हुनै सक्दैन। त्यसले विद्यार्थी बाहिर गयो भने प्रफेक्ट उठेछ नि त। एकाडेमिक क्यालेन्डर 4 वर्षको कोर्स 6 वर्ष लाग्छ, 7 वर्ष लाग्छ भने कसैले आफ्नो छोराछोरी राख्छ? कसैले पनि राख्दैन। यी तमाम कुराहरू हुँदाहुँदै पनि के त भनेदेखि देश चाहिँ यसरी शैक्षिक क्षेत्रमा झगडियो छ। अब पनि नेताको बुद्धि आएन भनेदेखि, शिक्षा मन्त्रीको बुद्धि आएन भनेदेखि फेरि पनि हामीहरू ठुलो समस्यामा जान सक्छौँ। मलाई लाग्छ हाम्रो विधाबाट जानुभएको छ एउटा समाजशास्त्रको प्राध्यापक विद्या भट्टराई, उहाँले चाहिँ कन्सल्टेसन गर्दै हुनुहुन्छ, राम्रो एउटा एडभाइजरी ग्रुप खडा गरेर उहाँले अगाडि बढ्नु होला भन्ने हामीले आशा गर्नुपर्दछ। र आजको कार्यक्रममा असाध्यै खुसी लागेको छ कि हामीले समाजशास्त्र केन्द्रीय विभागको प्रमुख डाक्टर युवराज लुइटेल सर सहप्राध्यापक हुनुहुन्छ।
नेपाल समाजशास्त्र संघले नेपालमा उच्च शिक्षाको अवस्था, अवसर र चुनौती शीर्षकमा आयोजना गरेको विचार गोष्ठीले उच्च शिक्षाबारे सरकारको ध्यान केन्द्रित गरी उब्जिएका समस्याको समाधान हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सौर्य एयरको विमान दुर्घटना सम्बन्धी जाँचबुझ आयोगले अध्ययन सुरु गरिसकेको जानकारी दिनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री पाण्डेले जहाज दुर्घटना भएपछि सरकारले 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको र आयोगले दुर्घटनास्थलको स्थलगत निरीक्षणका साथै ककपिट भोइस रेकर्डको समेत अध्ययन सुरु गरिसकेको जानकारी दिनुभयो। दुर्घटनामा परेका 17 जना नेपालीको शव सम्बन्धित परिवारलाई बुझाइसकेको भन्दै विदेशी नागरिकको शव बुझाउने प्रक्रिया सुरु भइसकेको बताउनुभयो। दुर्घटनापछि मृतकका परिवारलाई बीमा लगायतका क्षतिपूर्ति दिन सौर्य एयरलाई निर्देशन दिइसकेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले दुर्घटनामा ज्यान गुमाएका परिवारलाई सम्भव भएसम्म रोजगारीको व्यवस्था गर्ने प्रतिबद्धता सम्बन्धित एयरलाइन्सले जनाएको उल्लेख गर्नुभयो।
दिल्लीबाट मृतकका परिवारलाई थप सुविधा व्यवस्था गर्न मन्त्रालयमा उक्त एयरलाइन्सका अध्यक्षसँग छलफल भएको छ। सौर्य एयरलाइन्स प्रणालीका तर्फबाट परिवारका सदस्यहरूलाई योग्यता अनुसार सम्भव भएसम्म रोजगारीको प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्राप्त भएको छ। प्रभु एयरलाइन्स प्रणालीमा गरिएको बिमा बेलायतको लोएड्स कम्पनी रिइन्सुररको रूपमा रहेको उक्त कम्पनीका प्रतिनिधिसँग छलफल पश्चात बिमा रकमको निर्क्यौल हुने बिमा रकम हस्तान्तरण सहज तरिकाले यथाशीघ्र सम्पन्न गर्न सौर्य एयरलाइन्स प्रणालीलाई निर्देशन दिइसकिएको छ।
मन्त्री पाण्डेले हाल नेपालमा आन्तरिक उडानका यात्रा गर्ने यात्रुको दुर्घटना विमान $20,000 मात्रै रहेकाले त्यसलाई बढाउन आन्तरिक उडानका लागि बीमा व्यवस्था गर्ने विधेयक तर्जुमाका लागि कार्य अघि बढिसकेको जानकारी दिनुभयो। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले बाल सुधारलाई व्यवस्थित गर्नका लागि आवश्यक कानून संशोधन गर्न सरकारलाई सुझाव दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा नेपालमा बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्थाका सम्बन्धमा स्थलगत अनुगमन गर्न गठित उपसमितिले बुझाएको प्रतिवेदनमा यस्तो सुझाव दिएको हो। प्रतिवेदन बुझाउँदै उपसमिति संयोजक रन्जु कुमारी झाले बालबालिकाको मुद्दालाई अदालतले अग्राधिकार दिई चाँडो फैसला हुने व्यवस्था मिलाउनु पर्ने सुझाव दिनुभएको हो। उहाँले बाल सुधार केन्द्रमा रहेका मध्ये 45% जबरजस्ती करणी मुद्दाका रहेको भन्दै कानूनी व्यवस्थामा समीक्षा गरी आवश्यक संशोधन गर्नुपर्ने भएकोमा सरकारले कार्य गर्नुपर्ने सुझाव दिनुभयो। उल्लेख बैठकमा गृहमन्त्री रमेश लेखकले कैदीबन्दीको संख्या अनुसारको कारागार बन्न नसक्दा क्षमता भन्दा बढी राख्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले प्रतिवेदनमा औल्याएका समस्या देशभरको रहेको भन्दै यसलाई अध्ययन गरी समस्याको समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो।
असार मसान्तसम्मको रेकर्ड हो। यसमा 10,932 थुनुवा छन्, 16,722 कैदी छन्। पुरुष महिला कति छन्, 65 वर्ष उमेर समूहका आश्रित बालबालिका लगायत सबै रेकर्ड नेपाल सरकारसँग सुरक्षित छ। यहाँहरूलाई यो जानकारी भएकै विषय भयो। मैले खालि यो सङ्ख्या किन आग्रह गर्यो त भन्दा यहाँहरूले जति पनि प्रतिवेदनमा समस्याहरू औँल्याउनु भएको छ र त्यसका सुझाव दिनुभएको छ, त्यसमा एउटा अत्यधिक सङ्ख्यामा कैदी बन्दीहरू रहने एउटा समस्या भएको हुनाले यो देशभरिकै समस्या हो। हजुरहरूले अध्ययन गर्नुभएको कारागारका समस्या पनि देशभरिकै समस्या हुन्। त्यसो भए हुनाले र जस्तो अब यहाँहरूले जुन चाहिँ त विषयहरू उठाउनु भएको छ, भौतिक संरचनाको एउटा विषय उठाउनु भएको छ, यो राम्रो छ। भौतिक संरचनामा सुधार गर्न आवश्यक छ।
उपसमितिले बाल सुधार गृहका रहेका बालबालिकाको शिक्षालाई निरन्तरता दिनका लागि कम्तीमा आधारभूत तहदेखि माध्यमिक तहसम्मको पढाइ हुने गरी विद्यालयको व्यवस्था हुनुपर्ने, बाल सुधार गृहबाट निस्किएका बालबालिकालाई रुचि अनुसारको जीवन निर्वाह हुने सिपमूलक तालिम, मनोपरामर्श लगायतको व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिएको छ। नेपाल र चीनले सन् 2017मा नै बीआरआई परियोजना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको भए पनि हालसम्म परियोजना विकासमा महत्वपूर्ण निर्माण लिन सकेका छैनन्। चीनले चिनिया शैलीको आधुनिकीकरणको माध्यमबाट राष्ट्रको महाकाया कल्पलाई चौतर्फी रूपमा अगाडि बढाइरहेको बताउँदै उनले नेपालले पनि अधिकतम विकसित मुलुकबाट विकसित मुलुकको लागि बनाएको योजनामा चीनले यस परियोजनाबाट साथ दिने बताएको छ। यद्यपि चीनको यस परियोजनामा विभिन्न पार्टीबीच आफ्नै मतभेद रहेको छ भने सरकारमा सहभागी कंग्रेस र एमालेको आफ्नै धारणा रहेको छ। एक रिपोर्ट।
नेपाल र चीनले सन् 2017मा नै बीआरआई परियोजना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको भए पनि हालसम्म परियोजना विकासमा महत्त्वपूर्ण निर्णय लिन सकेका छैनन्। चीनले चिनिया शैलीको आधुनिकीकरणको माध्यमबाट राष्ट्रको क्रियाकलापलाई चौतर्फी रूपमा अगाडि बढाइरहेको बताउँदै नेपालले पनि अधिकतम विकसित मुलुकबाट विकसित मुलुकका लागि बनाइएको योजनामा चीनले यस परियोजनाबाट साथ दिने बताएको छ। यद्यपि चीनको यस परियोजनामा विभिन्न पार्टीबीच आफ्नै मतभेद रहेको छ भने सरकारमा सहभागी कांग्रेस र एमालेको पनि आफ्नै धारणा रहेको छ। कांग्रेस एमाले बीचको गठबन्धन भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन् भने उनी बीआरआई प्रति सकारात्मक देखिएका छन्। उनले नेपालको विकास एजेन्डा र समृद्धिको लक्ष्य हासिल गर्न बीआरआई आवश्यक रहेको बताएका छन्। त्रिवीको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक विभागले बीआरआईका अवसर र नेपालमा यसको प्रभावका विषयमा आयोजित कार्यक्रममा उनले नेपालमा राजनीतिक क्रान्ति सकिएकाले अब सामाजिक रूपान्तरणको दिशामा सरकार अग्रसर रहेको बताए। दिगो विकास लक्ष्य हासिल गर्नका लागि पनि बीआरआईले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ओलीले बताएका छन्। चीनका राष्ट्रपति सी जिनपिङले अघि बढाएको यो परियोजना महत्वाकांक्षी भए पनि यसले विश्वको 2/3 जनसङ्ख्यालाई जोड्ने उनको भनाइ छ। चीन र भारत जस्ता ठूला र आर्थिक शक्ति सम्पन्न देशको बीचमा रहेको नेपाल आफैमा गतिशील पुल रहेको भन्दै प्रधानमन्त्रीले त्यसबाट फाइदा लिनुपर्नेमा जोड दिए। गत असारमा आफूले गरेको चीन भ्रमणका क्रममा समेत सम्पर्क सञ्जालको विस्तार लगायतका महत्त्वपूर्ण विषयमा चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री लगायतका शीर्ष नेतृत्वसँग छलफल गरेको भन्दै प्रधानमन्त्रीले केही वर्ष अगाडि सम्पन्न व्यापार तथा पारवहन सम्बन्धी द्विपक्षीय सम्झौता समेत कार्यान्वयनको चरणमा प्रवेश गरेको जानकारी दिए। यसरी केपी ओलीले बीआरआईको विषयमा वकालत गरिरहेका बेला कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजू देउवाले फरक मत राखेकी छिन्। अहिले उनी ओली सरकारको परराष्ट्र मन्त्री पनि छिन्। उनले चिनिया परियोजना बीआरआईको सञ्चालन एवं कार्यान्वयनका बारेमा छलफल जारी रहेको बताएकी छिन्। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासामा उनले यस परियोजनाको फ्रेमवर्क डकुमेन्टमा नेपाल सरकारले पहिले नै हस्ताक्षर गरिसकेको भएर अब यसको कार्यान्वयनको मोडल के कस्तो हुने, यसलाई अनुदान या ऋण केमा सञ्चालन गर्ने भन्ने विषय निर्णय भइ नसकेको बताएकी छिन्। सर्वपक्षीय रूपमा सबैसँग आवश्यक छलफल गरी पछि निर्णय गर्ने बताएकी छिन्। उनले नेपालको परराष्ट्र नीति पञ्चशीलका सिद्धान्तका मूल्य, मान्यता एवं असंलग्नतामा आधारित हुने पनि स्पष्ट पारिन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेतृत्वको सरकारले सन् 2013मा बीआरआई परियोजना गरेको थियो। उनले सन् 2013 सेप्टेम्बरमा कजाकिस्तान भ्रमणमा रहँदा चिनिया पहिलो पटक ऐतिहासिक रेशमी मार्गलाई पुनर्जागरण गर्ने घोषणा गरेका थिए। त्यही वर्ष अक्टोबरमा इन्डोनेसिया भ्रमणमा जाँदा उनले 21औं शताब्दीको सामुद्रिक रेशमी मार्गलाई पनि पुनर्जागरण गर्ने उद्घोष गरे। सन् 2013 नोभेम्बरमा चिनिया कम्युनिस्ट पार्टी 18औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकले सी जिनपिङले घोषणा गरेका दुवै कार्यक्रम चीनको सुधार र खुल्ला नीतिभित्र समावेश गरेर अगाडि बढाउने निर्णय गरेको थियो। अहिलेसम्म चीनको परियोजना बीआरआईमा 126 मुलुक र 29 अन्तर्राष्ट्रिय संगठन सहभागी भइसकेका छन्। त्यसैगरी प्रधानमन्त्री ओली संलग्न रहेको भनिएको गिरिबन्धु प्रकरणको फाइल खोल्नुपर्ने र निष्पक्ष छानबिन हुनुपर्ने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले माग गरेका छन्। उनले गिरिबन्धु टी स्टेटका फाइल कानून अनुसार अनुसन्धान हुनुपर्ने बताएका छन्। उनले यो र त्यो भनेर कसैलाई छोड्नु नहुने बताएका छन्। यसअघि पनि उनले केपी ओलीलाई गिरिबन्धुको जग्गामा कांग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिएका थिए।
नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा पहिरोले हराइरहेका बस खोज्न आएका भारतीय टोली फर्किएका छन्। बस र यात्रुको खोजीको लागि साउन 4 गते भारतका राष्ट्रिय आपदा मोचन बल एनडीआरएफ चितवन आएका थिए। सशस्त्र प्रहरी बलका विपद व्यवस्थापन तालिम शिक्षालय खुरिन्टारका सुरक्षाकर्मी र भारतबाट आएका टोलीले संयुक्त रूपमा घटनास्थल सिमलतालदेखि केराबारी देवघाट शिवघाटसम्म खोजी गरेका थिए। भारतीय टोली ल्याएको सोनार र म्याग्नेट डिभाइसले खोजी गर्दा पनि बस फेला पार्न नसकेको प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले बताउनुभयो। उहाँले खोजीको क्रममा दुईवटा पोइन्टमा भारतीय टोलीले शङ्का गरेको र अब सो स्थानहरूमा नेपालका सुरक्षाकर्मीहरूले खोजी कार्यलाई निरन्तरता दिने बताउनुभयो।
4 गते पछि कुनै पनि शवहरू फेला पार्न सकेनौँ र सोनार क्यामेरा, म्याग्नेट लगायतका सबै प्रविधिहरू प्रयोग गर्दा पनि ठ्याक्कै यहाँनिर यो कोअर्डिनेटमा अथवा त्यो भूगोलमा केही छ कि भनेर यकिन गर्न सक्ने अवस्था रहेन। यद्यपि उहाँहरूले दुईवटा पोइन्टहरू उहाँहरूले लोकेट गरेको अवस्था छ। त्यसमा हामीले आफ्नो तरिकाले फेरि त्यसलाई निरन्तर तरिकाले खोजी उद्धार कामको जारी गर्नेछौँ। आज चाहिँ उहाँहरूलाई अब नेपाल सरकारको तर्फबाट अनुरोध भएर एनडिआरएफले हाम्रो विपदको खोज उद्धारमा सहयोगको लागि उहाँहरू आउनुभएकोमा हालसम्म उहाँले गरेका सबै क्रियाकलापहरूको प्राविधिक रूपमा यहाँ समीक्षा भएको छ। त्यसपछि हाम्रो लागि फर्दर के राम्रो हुन्छ भनेर उहाँहरूको एडभाइस प्राप्त गरिएको अवस्था छ। लिखित रूपमा उहाँहरूको प्रतिवेदन उहाँहरू फिर्ता भएको 3 दिनपछि उहाँले औपचारिक माध्यमबाट हामीले प्राप्त गर्नु प्रदान गर्नुहुनेछ र नेपालको लर्निङ उहाँहरूको लागि विपद व्यवस्थापनको सन्दर्भमा पनि सान्दर्भिक हुने उहाँहरूको आफ्नो एक्सपिरियन्सले पनि देखाएको अवस्था छ। र हामीले अब खोज र उद्धारलाई भोलिदेखि पनि निरन्तर रूपमा यो जारी राख्छौँ अर्को आदेश वा निर्देशन नआउन्जेलसम्म। र यो त्यसका साथसाथै उहाँलाई अब नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरेर आज हामीले बिदाई गर्नेछौँ।
उहाँले हालसम्म 24 शव फेला परेकोमा 19वटा शवको मात्र शनाखत भएको, 5वटा शवको शनाखत हुन नसकेको जानकारी दिनुभयो। अझै 43 जना यात्रु हराइरहेको उहाँले बताउनुभयो। काठमाडौँबाट गौर र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बस सिमलतालमा पहिरोले बगाउँदा त्रिशुली नदीमा हराएको थियो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार देशभर अहिलेसम्म 10 जनामा हैजा पुष्टि भएको छ। महाशाखाको तथ्याङ्क अनुसार ललितपुरमा 7 र कैलालीमा 3 जना गरी 10 जनामा हैजा पुष्टि भएको हो। हैजा भिब्रियो कोलेरी प्रजातिको जीवाणुबाट मानिसमा लाग्ने अति संक्रामक झाडा पखाला सम्बन्धी रोग हो। हैजाका जीवाणु संक्रमित खाना वा पानीको सेवनका कारण लाग्ने गर्दछ। चिकित्सकहरूका अनुसार सरसफाई तथा स्वच्छ खानेपानीको कमीले यो रोग फैलिने सम्भावना रहन्छ। हैजा संक्रमण भएको एक दिनभन्दा कम समयदेखि 5 दिनसम्म लक्षणहरू देखा पर्दछन्। हैजा संक्रमण भयो र उपचार पाएन भने केही घण्टामै संक्रमितको मृत्यु पनि हुन सक्ने भएकाले स्वास्थ्यमा विशेष सतर्कता अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। देशभरका विभिन्न स्थानमा हैजाका बिरामी भेटिएको भन्दै सतर्कता अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। मनसुनमा सरुवा रोगको जोखिम उच्च हुने भएकाले स्वास्थ्यमा विशेष ध्यान दिन चिकित्सकहरूको आग्रह छ। देशैभर अहिलेसम्म 10 जनामा हैजा भएको पुष्टि भइसकेको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, हैजाबाट बच्न के गर्नुपर्ला? हेर उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सरकारले पनि हैजा नियन्त्रणको उपायहरू अपनाउनु पर्छ र स्वयं नागरिकले पनि सरसफाइमा अत्यधिक ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो नागरिकको पनि उत्तिकै दायित्व हो।
खाद्य अन्नको हेर्ने निकाय, बजार अनुगमनसँग जोडिएका निकायहरूले चाहिँ उहाँहरूले त्यस्तो चिजवस्तुहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्न जरुरी देखिएको छ। यो पाटोमा चाहिँ सबैजना छुटेको देखिन्छ, किन छुटेको थाहा छैन। एक खालको सुनसान देखिन्छ। अलिकति चाडपर्व आएपछि चाहिँ बजार केन्द्रित अनुगमनहरू हुने, अरू बेला चाहिँ चुपचाप बसेको देखिन्छ। हरेक मान्छेहरूले चाहिँ आफ्नो घर घरमै यो प्रक्रिया यदि अपनाउने हो भने र जङ्क फुडबाट बच्ने हो भने यो कुराको समाधान सम्भव छ।
प्राकृतिकबाट आउने रोग हो, यसलाई नियन्त्रण गर्न त सक्दै सक्दैन, यो कन्ट्रोल गर्ने हो, कतिसम्म लाने भन्ने मात्रै हो। अब 10 जनामा सीमित गर्ने कि 10,000मा सीमित गर्ने, त्यही हो। यसको कन्ट्रोल भनेको चाहिँ राज्यले गर्ने हो कि। राज्य भनेको अहिले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग, यिनीहरूले चाहिँ हेर्ने हो क्या।
उमालेको पानी खाने होइन, मुख्य गरी सरसफाइ हुनु पर्यो होइन, दिसा पिसाब ठिक ठाउँमा हुनु पर्यो, ढलहरू राम्रोसँग गर्नु पर्यो। अब यही ढलको पानी विभिन्न फोहोर पानी मिसिएर न खानेपानीमा मिसिएर न यो हुन्छ।
विभिन्न किसिमको दूषित पानी, सरसफाइको कमजोरीको कारणले गर्दा नै हैजा रोग लाग्ने हो होइन। अब 21औँ शताब्दीमा अब त्यति चेतना नहुनु त अब मलाई पनि दुर्भाग्य जस्तै लाग्छ। तर कतै कतै त्यस्ता पिछडिएको एरियामा त भयो नि होला है। तर अब जनचेतनाको नि विकास हुनु पर्यो हैजा रोग होइन नियन्त्रणको लागि। सरकारबाट गर्ने कुरा त जनचेतना फैलाउने नै हो।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि लेबनानमा फुटबल खेलिरहेका बच्चाहरूमाथि रकेट प्रहार, 12 जनाको मृत्यु, हिजबुल्लाह समूहमाथि आक्रमण गरिएको इजरायलको दावी। र नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालको पेरिस ओलम्पिक 2024मा निराशाजनक प्रदर्शन, डेनमार्क भिक्टर एक्सेल्सेनसँग 2-0को सोझो सेटमा पराजित।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024 को ब्याडमिन्टनमा पराजित भएका छन्। फ्रान्सको पेरिस स्थित ला चापेला एरिनाको कोर्ट नम्बर 3 मा आइतबार भएको समूह पीको आफ्नो पहिलो खेलमा विश्व वरीयताको शीर्ष 2 स्थानमा रहेका डेनमार्क भिक्टर एक्सेलसेनले प्रिन्सलाई 2-0 को सोझो सेटमा पराजित गरे। कठिन समूहमा रहेका प्रिन्सलाई भिक्टरले 21-8 र 21-6 को सोझो सेटमा हराएका हुन्। प्रिन्सको समूहमा उनी र भिक्टर सहित 4 खेलाडी छन्। प्रिन्सले जुलाई 29 तारिकमा आयरल्यान्डका हात गुयेन तथा जुलाई 31मा इजरायलका मिसा जिल्भरम्यानसँग खेल्नेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ अघि बढ्ने माओवादी अध्यक्ष दाहालको उद्घोष, भ्रष्टहरु मिलेर आफू नेतृत्वको सरकारलाई ढालेको उल्लेख।
भ्रष्टाचारको फाइल खोलेका आधारमा सरकार ढालियो भन्ने आरोप निराधार रहेको कंग्रेस महामन्त्री शर्माको जिकिर। पूर्व गृहमन्त्री लामिछानेले गृहमन्त्री हुँदा हल्ला मात्रै गरेको भनाए।
सौर्य एयरको दुर्घटना सम्बन्धी जाँचबुझ आयोगले अध्ययन सुरु गरिसकेको उड्डयन मन्त्री पाण्डेको भनाई, मृतकका परिवारलाई यथाशक्य क्षतिपूर्ति दिन एयरलाइन्सलाई निर्देशन।
लेबनानमा फुटबल खेलिरहेका बच्चाहरूमाथि रकेट प्रहार, 12 जनाको मृत्यु, हिजबुल्लाह समूहमाथि आक्रमण गरिएको इजरायलको दावी।
र नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालको पेरिस ओलम्पिक 2024मा निराशाजनक प्रदर्शन, डेनमार्कको भिक्टर एक्सेलेन्ससँग 2-0 को सोझो सेटमा पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/svnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।